अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल साउन महिनाको 11 गते सोमबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं र आजको विशेष कुरा रहेको छ चन्द्रमा ग्रहको दुष्प्रभावका आधारमा मनमा मस्तिष्कमा पार्ने सम्पूर्ण रोगहरू दोषहरूको उपाय पलास नाम गरेको वनस्पतीय उपचार पद्धति, वनस्पतिको सेवा प्रयोगबाट कसरी उपचार गर्न सकिन्छ यसका बारेमा कुराकानीमा जोडिन्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 जुलाई महिनाको 26 तारिक श्रावण कृष्ण तृतीया तिथि पर्दैछ। नेपाल सम्बत 1141 दिल्ला गा तृतीया। सूर्योदय बिहान 5:23, सूर्यास्त साँझ 6:56, दिनमान 13 घण्टा 32 मिनटको। धनिष्ठा नक्षत्र, वाणिज्य करण, सौभाग्य योग, कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ। यस अर्थमा आज जन्मने शिशुको बोलाउने नाम पनि कुम्भ राशिबाटै राखिदिनु बुद्धिमानी हुन्छ। ढाँटेको ठहर्दैन। भगवानले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम, नागरिकतामा एउटा नाम, पासपोर्टमा अर्को नाम, यो राम्रो हुँदैन। यस अर्थमा नाम एउटै राख्नु, तर 9वटा अक्षर हुन्छन्, त्यहाँनिर चिनामा राखिएको नाम छुट्टै, बोलाउने नाम छुट्टै भए पनि राशि चाहिँ कमसेकम एउटै राशि परिदियोस्। यो कुरा सबैका लागि लागू हुन्छ। आज जन्मने शिशुको आद्य दशा मंगल दशा रहेका कारणले गर्दा अलिकति रिस, साहस, झनक्क रिसाउने साहसी व्यक्तित्वको रूपमा लिइन्छ। सेनापति भनेर बताउँछ मंगल ग्रहलाई। यस अर्थमा दोषको व्यवस्थापन, गुणको जागृतिका लागि निवारणको दिनमा शिशुलाई मंगलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गराइदिनु, सुनाइदिनु बढी मात्रामा राम्रो रहन्छ। हामी जन्मने सबैका लागि केही न केही विशेष गुण र केही न केही विशेष दोष अवश्य रहन्छन्। गुणको जागृति र दोषको व्यवस्थापन हामी सबैका लागि अपरिहार्य चिज हो। यस अर्थमा हाम्रो युट्युब च्यानलमा गएर तपाईले आफ्नो बारेमा के गुण छ, के दोष छ पत्ता लगाउन सक्नुहुन्छ। गुणको जागृति र दोषको व्यवस्थापनका लागि हरेक वर्षको जन्मोत्सवको दिनमा यसरी पूजा लगाउन सक्नुहुन्छ। एक वयस्क व्यक्तिले औँठी, लकेट, बुटीहरू लगाउन सक्नुहुन्छ। तपाईको तिथि, बार, नक्षत्र, महिनाका आधारमा खोज्न सक्नुहुन्छ हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। स्वादिष्ट भोजनमा रमाइनेछ भने दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले मान सम्मान दिलाउन सक्छ। भाग्यले सोचेभन्दा बढी नै फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हटेर जानेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछ।
वृष राशि,
वृष राशिका लागि आज तपाईले सोचेको काम सफलतापूर्वक सम्पन्न हुने देखिन्छ। साथै अन्नलाभ पनि हुनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने आफ्ना लागि परिस्थिति प्रतिकूल रहने देखिन्छ। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट समेत टाढिनु पर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि नसोचेको ठाउँबाट धनलाभ हुने देखिन्छ। साथै बाध्यतामा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ। आज काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ भने आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आज धन लाभको सम्भावना रहेको छ। साथै टाढाको यात्राको पनि योग रहेको छ। दिन रमाइलैसँग बित्नेछ। आज कृषिबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले राम्रो फाइदा दिलाउनेछन्।
सिंह राशि,
सिंह राशिका लागि मसलाजन्य खानाबाट एकदमै सावधान रहनुहोला। रोग निम्त्याउने देखिन्छ। पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउला। ठूलै फाइदाको आश्वासन पनि पाइनेछ। विशेष योजनाहरू बन्नेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्।
कन्या राशि,
कन्या राशिका लागि राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। असंयम व्यवहारले सम्बन्ध बिगार्न सक्छ। सजग रहनुहोला। बलभन्दा बुद्धिको उपयोग गर्न सक्दा फाइदा हुनेछ। आज अनायासै धन खर्च गर्नुपर्ने आवश्यकता पर्न सक्छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। सोचेभन्दा कम फाइदा मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि पारिवारिक जमघटमा मन रमाउनेछ, तर भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रै साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला कि भन्दैछ। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ, तर आजको लाभांश सुरक्षित र सञ्चय नहुन सक्छ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। काममा लगानीको समय छ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ।
धनु राशि,
धनु राशिका लागि मेहनतले प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। काममा विशिष्ट व्यक्तित्वहरूसँगको सहयोग प्राप्त हुनेछ भने सहयोगीहरूबाट दिउँसो पख बेलुकी पख अलि धोका पाइने हो कि भन्ने सम्भावना छ। यो कुरा विचार गर्नुहोला, सचेत रहनुहोला। काममा आलस्य जाग्नेछ। खर्चको मात्रा बढ्नेछ। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। बेलुकी पख लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने हो कि भन्ने संकेत गर्दैछ।
मकर राशि,
मकर राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। साझेदारीमा पनि फाइदा हुनेछ। उपहारका लागि विशेष वस्तु हात लागि होला। स्वादिष्ट भोजनको अवसर मिल्नेछ, तर पेटको खराबीले सताउन सक्छ। प्राप्त न्यून उपलब्धिले मन बुझाउन नसकिएला। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन्। नयाँ काम समेत पाइनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव एवं कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ, तर अनावश्यक वाद विवादमा परिने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि होसियारीका साथ काम लिनुपर्ने समय छ। फाइदाका लागि पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। आफ्नो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा मनज्ञ फाइदा हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुने समय छ। मेहनतले कीर्ति दिलाउनेछ। अब हामी सुरुवात गर्छौं आजका लागि विशेष राम्रो काम गर्ने राम्रो समय चाहिँ बिहान 5:05 देखि 6:51 सम्म रहन्छ एउटा। दोस्रो राम्रो समय रहन्छ दिउँसो 1:05 देखि दिउँसो 1:40 सम्म। यो समय चन्द्रहोरा, अमृत बेला सँगसँगै जस्तो पर्ने राम्रो समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 7:06 देखि बिहान 8:47 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। राहुकालमा सुरु गरेका विशेष काम, ठूला काम, जोखिम मोल्ने काममा बाधा, व्यवधान, मुद्दा, मामिला हुन सक्छ भनेर यसरी बताइएको छ। यो कुरा विचार गर्नुहोला। तपाई टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ वा नेपालको पूर्व भागमा वा पश्चिम भागमा हुनुहुन्छ भने त्यहाँको सूर्योदयबाट समय अन्तर गरेर मात्र यी समयहरू पत्ता लाग्छन्। ठूला काम, जोखिम मोल्ने काममा योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै काम गर्नुहोला। हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा एसएमएस पठाउन सक्नुहुन्छ र विदेशबाट हामीलाई भाइबर वाट्सएपमा म्यासेज पठाएर पालो लिन सक्नुहुन्छ।
यही मोबाइल नम्बर 9841405073। हामी हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि हामी आफै टेलिफोन गर्छौं तपाईको पालोमा। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईको मनोबल बढ्छ। साथै खीर, दूध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र सही निर्णय गरेपछि यात्राको क्रममा कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावनाबाट जोगिन सक्नुहुन्छ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भनेर बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। तपाईले पूजा गर्ने मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दैनिक परिक्रमा गर्नु वा साना केटाकेटीलाई वा माग्ने मान्छेलाई खुसी बनाएर यात्रामा जानु, तपाईले सोचेको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। काम बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, यही कामना छ। साइत जुरेका कामहरूमा कुनै पनि मंगल कर्म, पशु वनस्पति किनबेच, धार्मिक कर्म, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने विषको प्रयोग गर्ने काम आजलाई राम्रो साइत जुरेको छ। यी काम गर्नुभयो भने आगोले, विषले, हतियारले न काम गर्दैन, सही काम गर्छ। सँगसँगै अब हामी आजको विशेष कुराकानी जोड्दैछौँ। चन्द्रमा ग्रहका सम्पूर्ण किसिमका दोषहरूको उपचारका लागि पलासको बिरुवाको प्रयोग गर्न सक्नुहुन्छ, पलासको प्रयोग गर्न सक्नुहुन्छ। चन्द्रमाको दोष मन एव मनुष्याणाम कारणम मनोक्षयो हो यसरी बताइन्छ। मनका कारणले गर्ने आत्मा मन मनोबल कमजोर भएर डर लाग्ने, ला म त मर्छु कि क्या हो, ला मलाई त ठुलै आपत्ति पर्छ कि क्या हो, ला मैले गरेको काम बन्दैन, म कमजोर छु जस्तो लाग्ने मानसिक रोग, कमजोरी, पागलपन, यी सबैका लागि चन्द्रमाको कारणले गर्दा दोष बनाएको हुन्छ भनेर बताइन्छ मनोमय कोष अन्तर्गतको। र यसको उपचारको लागि पलास भन्ने एउटा बिरुवा पाइन्छ। तपाई रहने ठाउँमा पलासको बिरुवा हुन्छ भने ठिक छ, पानी लगाउनु, हुर्काउनु, बढाउनु, नजिकमा बस्नु, त्यहाँ लामो लामो श्वास लिनु, यो राम्रो कुराकानी हो। यदि पाइँदैन भने कहीँबाट मगाउन सक्नुहुन्छ। यसको जरा, डाँठ, पत्ता, फुल जे मगाउँदा पनि हुन्छ। यसलाई पोको पारेर सिरानीमा राख्न सक्नुहुन्छ वा सानो जराको बुट्टी बनाएर लगाउन सक्नुहुन्छ। यसले तपाईको मानसिकतालाई, मनलाई, आत्मबललाई दह्रो बनाउने काम गर्छ। यति कुराकानी राख्यौं आजको विशेष कुराकानीमा। ग्रहका चिजहरू कुनै न कुनै बिरुवाले कुनै न कुनै रूपमा ती चिजहरूलाई लिएर राखेका हुन्छन्। त्यो चिज तपाईले ग्रहण गर्नुभयो भने त्यो ग्रहको दोष जान्छ, यसरी बताइन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईलाई तपाईको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौं। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौं। र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 98 5 10 0 36 12, 9851003612 यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढंगमा, विश्वस्त ढंगमा हामीले केटा र केटी खोज्ने काम गर्छौं। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढंगमा गर्छौं, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।